पानी भर्ने धारो लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। ओ डाँडा पाखा हरियाली पानी भर्ने धारो लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। लुकामारी खेल्थे हामी गाउँघर पाखैमा, कोइली गीत गाएको सुन्थे सुरिलो भाकैमा। कहिले दाउरा कहिले घाँस काट्थे हामी सानैमा, बोट बिरुवा सुसेलेको गुन्जिरहन्छ कानैमा। स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ।
के हो अनिल, हामीलाई एक ठाउँ बोलाएछ, आफू चाहिँ नआइदिने?
त्यही त भने, कि बोलाउँदै नबोलाउनु, बोलाएपछि त आइदिनु पर्यो।
हामी पनि त्यत्रो काम छोडेर आइरहेको छु, तपाईँ चाहिँ हामीलाई समय नै नदिने।
त्यस्तो होइन केटाहरू, तिमीहरूलाई फोन गरेर बोलाउनु त बोलाइहालेँ, तर इमर्जेन्सी कल आइपुग्यो। त्यही कलको कारणले चाहिँ म बाहिर जानु पर्यो, त्यही भएर के आउनै सकिनँ। माइन्ड नगर नि केटाहरू। ल केटाहरू, केही पऱ्यो भने तिमीहरूलाई खबर गर्छु, अहिलेलाई जाऊ तिमीहरू।
दिदी, हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा हो बुहारी, थाहा छैन त मलाई।
त्यो यसो त काकीले त गाउँै छोडेर गयो कि क्या हो? आजभोलि गाउँै शून्य भएको छ भने।
खै त्यो यसो त काकी भएको भए गाउँै छर्किने गरेर कराउनुहुन्थ्यो, कहाँ जानु?
हुन त हो दिदी, त्यो काकी भएको भन्दा नभएकै जाति।
अञ्जली बाबुजी, तपाईँहरूलाई लाज लाग्दैन एउटै गाउँमा बसेर एक छिमेकी भएर अर्को छिमेकीको कुरा काट्नलाई?
के को लाज? तिम्रो आमा नै त्यस्तो छ, घरमा बसेपछि टोल छर्किने गरेर कराउँछ। यसो छिमेकीलाई असर पर्ला भन्ने ख्याल गर्ने होइन?
मेरो आमा जस्तो भए पनि तपाईँहरूलाई के को टाउको दुखाइ? फेरि मेरो आमा तपाईँहरूको घरमा आएर कराएको त छैन नि।
के थाहा, भोलि आएर नकराउला भन्नु छैन क्यारे? अस्ति म तिम्रो घरमा जाँदाखेरि त मलाई नाना थरी भनेर पठाइ।
यस्ताहरूलाई कराएर मुख दुखाउनु भन्दा त नकराएकै राम्रो।
मुख त हाम्रो दुख्ने हो कि टाउको फुट्ने हो, त्यो त भगवान्ले देखाइरहेका छन्। एउटै गाउँमा बसेको छ, कुरा काटेको छ, लाज पनि छैन।
होइन, यो सिद्धार्थले आफूले आफूले के सोध्छ? अर्काको टाउको फुटोस् कि मुख दुखोस्, त्यसलाई के को चासो?
होइन, यो मान्छे किन त्यत्तिकै बातमा आइरहेको छ?
आज किन के भयो? ठुल्ठुलो स्वरले कराइरहेछ त।
किन आउनु नि? अघि सिद्धार्थ आएको थियो, त्यही कुरा गरेर बसेको। अनि तपाईँ चाहिँ किन ढिला गर्नुभएको नि? छिट्टो आउनु भनेको होइन?
बुढी, बजारमा अलिक भिडभाड रहेछ, सामान त सबै किन्यो, एउटा सामान छुटेछ, फेरि लिनु जाँदाखेरि ढिलो भइहाल्यो। अनि त्यो सिद्धार्थ चाहिँ किन आएको रहेछ?
किन हुनु नि भाइ, हामीसँग न्यु खोज्न आएको होला नि।
मैले भनेको थिएँ नि हजुर भुलक्कड हुनुहुन्छ भनेर।
भो भो, तिमी नै सत्य, म भुलक्कर भएर के भयो त? घरमा सबै हेर्ने मै हो, मैले भने होइन अर्काको कुरो काट्नु हुँदैन भनेर। अर्काको कुरो काटेर बस्यो होला, अनि जोरी खोज्न आयो। त्यत्तिकै जोरी खोजेर आउने खालको मान्छे त होइन नि त्यो। यत्तिकै कुरो गरेर बस्ने हो कि घर पनि जाने हो?
जाम दिदी, हिँड्न घर।
ल ल बुहारी
अनि खै त बजार गएर सामान लिएर आउँछु भन्नुभएको होइन, केही नलिकन आउनुभएको छ त।
हेत्तेरिका, सामान पो बिर्सेछ त।
त्यसै हो र मैले तपाईँलाई भुलक्कड भनेको।
नरिसाउ न, अरू बिर्से पनि तिमीलाई चाहिने सामान त ल्याएको छु कि मैले। ल हेर त,
आहा, मलाई तिलहरी ल्याइदिनु भएको।
अर्को पनि छ नि फेरि यहाँ कानमा लाउने चाहिँ।
हेर्नु त दिदी कति राम्रो छ है।
यो पनि यही सामान त अनि लिन जाँदाखेरि बिर्सेको त।
आहा,
लगाइदेऊ।
लगाइदियो लगाइदियो, त्यो प्लास्टिक निकाल्नुपर्छ होला,
अनि यत्रो गहना कमाउने पैसा कहाँबाट आयो है तपाईँसँग?
ल्याउ भाइ बुहारीलाई लगाइदेऊ।
म लगाइदिन्छु नि है। यो कानको चाहिँ दिदीले लगाइदिनु है। राम्रो देखियो। खाजा छ कि छैन? खाजा
छ, मकै भुटेर राखेको छु मैले।
ल जाउँ।
हिँड्नु दिदी आउनु।
छोरी कुचो लाउँदै तिम्रो दाइ खै त? काठमाडौँबाट घर आउनु पाएको छैन, गाउँ घुम्न गए के हो त्यो?
खै बुबा हजुर यतैतिर हुनुहुन्थ्यो, टोयलेटतिर जानुभयो कि?
काजी साहब, बिरदोज बाबु एक्लै गाउँतिर चाहिँ जानुहुन्न होला है?
खै चतुरे, मलाई यसको भरोसा चाहिँ लाग्दैन। पहिला पनि यो गाउँमा उपद्रव मचाएर काठमाडौँ पठाएको, अब फेरि के पनि नभनिकन आएछ भने।
त्यो त हो काजी साहब, काजीको छोरो भएपछि काजी साहब जस्तै गरी बस्ने पो हुन्थ्यो त। बिरदोज बाबुले काजी खानदानको इज्जत माटोमै मिलाउनु जस्तो छ नै हजुर।
होइन यो चतुरे, तैँले भन्नु खोजेको के हो?
झन् तँलाई त माया लागेर सँगसँगै हिँडायो, झन् हाम्रै घरको कुरा काटेर हिँड्छ त। होइन तैँले पछि गएर यो कर्णध्वज काजीको अंशमाथि आँखा काट्न लागेको त होइन?
काजी साहब, यो हजुरले के भन्नुभएको? मैले त्यस्तो गर्छु जस्तो लाग्छ हजुरलाई? फेरि मैले त हजुरको नुन पानी खाएको छु। हजुरको सेवा गर्न पाउँदा म आफैले आफैलाई भाग्यमानी ठानेको छु हजुर।
कुरा त तैँले ठिकै गरे चतुरे, मलाई नि तेरो माया लागिहाल्छ नि।
बुबा हजुर, मलाई चतुरे दाइ त त्यस्तो लाग्दैन, कति सोझो जस्तो लाग्छ।
सोझो त सोझै हो यो चतुरे, कहिलेकाहीँ उल्फट्याङ काम गर्छ र पो त। अस्ति त्यो माथि डाँडामा जुतेर राजको टाउको फुटाएको पनि यिनीहरूले नै होला। होइन ए चतुरे, के भयो तँलाई?
काजी साहब, म बिर्दोज बाबुलाई बोलाएर ल्याउँछु, अहिले म जान्छु।
चतुरे दाइ अलिक चाँडै बोलाएर लिएर आउनु है।
ए चतुरे, के त खाएर जा।
होइन काजी साहब, पछि आएर खाउँला नि हजुर, अहिले म जान्छु।
मेरो गाउँ।
सुषमा, आज त के हो, अप्सरा जस्तै देखिन्छ त।
तपाईँ पनि के भन्नुहुन्छ हुन्छ, तपाईँ पनि कम्तीको भएर आउनु भएको छ र? हिजो अस्ति कहाँ जानुभएको थियो?
कहाँ जानु नि सुषमा, म त मितको घर गएको थिएँ, उतै भुलेछु।
तपाईँलाई हाम्रो मायापट्टि कुनै ख्याल छैन है?
त्यस्तो होइन नि सुषमा, म त मितको घर आएको थिएँ, अब मितलाई पनि भेट्नु पर्यो नि।
तपाईँलाई बहाना बनाउन कसले सिकाउनु पर्छ र है?
सधैँ तिमीलाई मात्रै भेटेर कहाँ हुन्छ त, फेरि यो समाजको पनि ख्याल गर्नु पर्यो नि।
तपाईँलाई मेरो माया लाग्दैन भने भेट्न नआउनु नि त।
मैले त्यस्तो भन्न खोजेको होइन नि सुषमा, अब तिमीले पनि मेरो माया बुझेनौ भने अरू कसले बुझ्छ त?
छ्या, के भन्नुभएको? तपाईँको माया नभएको भए मेरो भाइ बुहारीलाई ढाँटी ढाँटी म भेट्न आउँथेँ र तपाईँलाई?
कसम सुषमा, तिमीलाई म के भनौँ, न निन्द्रा न भोक छ मलाई। तिमीलाई जुन दिनदेखि भेटेँ त्यो दिनदेखि तनावमा छु, किन किन खालि तिम्रै मात्र याद आइरहन्छ।
मलाई पनि त त्यस्तै भइरहेको छ। हजुरले मनकै कुरा भन्नुभयो।
I love you, I love you, I love you, I love you. I love you, I love you, I love you, I love you. I love you, I love you.
Sushma, तिमी त के हो टोलाइरहेछौ त?
के होइन, जाउँ हिँड्न, अब ढिला पनि भइसक्यो।
जाउँ त,
ल जाउँ,
बाई।
Bye bye.
ओइ चतुरे, बिर्खे मर्नुमा कतै यो राजको हात त छैन? मलाई त यसमाथि शङ्का लागिरहेछ, कतै यो राजको कर्तुक त होइन यो?
खै बोस, कसलाई दोष दिनु? म त रक्सी खाएर कालमा पनि पुगेँ र पछि उठेर आउँदाखेरि बिर्खे लडिरहेको अवस्था देखेँ। अब आफ्नै आँखाले नदेखिकन कसले दोष दिनु हजुर?
तैँले त्यसो भनेर हुन्छ? सँगै खाने सँगै हिँड्ने तेरो लङ्गोडिया साथी त्यो, अलि विचार पुऱ्याउनु पर्दैन?
बोस, त्यो त हो नि, तर त्यो दिन नसाको तालमा के के भयो भयो हजुर।
मैले तिमीहरूलाई गाउँतिर जाँदाखेरि रक्सी नखा भनेको होइन?
त्यही रक्सी खाएको कारणले गर्दा आफ्नो साथी गुमाउनु पर्यो। 2-4 महिना म गाउँमा के नभएको तिमीहरूले औकात देखाइहालेको छैन।
होस्, रक्सी नखाने भने त हो नि, तर के गर्नु, यो मनै मान्दैन। फेरि त्यसमाथि फेरि त्यस दिन खुसियाली बनाउँदा रक्सी कति खाइन्छ खाइन्छ थाहा नै भएन हजुर।
ठिक छ ठिक छ चतुरे, आइन्दा यस्तो गल्ती गर्ने होइन, बुझिस्?
हस् होस्, अबदेखि मबाट यस्तो गल्ती कहिले दोहोरिने छैन हजुर।
थुतुरो धेर नचला, हिँड।
बुबा हजुर इच्छा दिनुहोस्।
छोरी, तिम्रो स्कुलमा एक्जाम पनि आउनु लाग्यो रे। आज बिहानै मलाई फोन गरेको थियो स्कुलबाट। तिमी कहिले जान्छौ त काठमाडौँ नानी?
हो बुबा हजुर, म आज नै जाने तयारी गर्छु।
छोरी, तिमी जाने त भन्यो, त्यो तिम्रो दाइरा चतुरे कहाँ गयो गयो, झन् तिमी जाने बेलामा अलि तलसम्म पुर्याइदिन्छ कि भनेको कहाँ जान्छ जान्छ।
बुबा हजुर किन चिन्ता लिनुभएको, म गइहाल्छु नि। फेरि दादा पनि केही कामले जानुभएको होला गाउँतिर।
छोरी, अब धेरै ढिलो नगर, तिमी पनि काठमाडौँ जानु छ। अब काठमाडौँ गएर फोन गर्नु चाहिँ नबिर्सिनु नि। काठमाडौँ गएर फेरि दायाँ बायाँ हुने होइन, पढाइमा राम्रो ध्यान दिनु, मलाई फोन गर्नु नि। अब भित्र जाऊ, अब रेडी भएर आऊ।
हस् बुबा हजुर, म काठमाडौँ पुग्ने साथ तपाईँलाई फोन गरिहाल्छु नि। म बरु रेडी भएर आउँछु है भित्र गएर।
जाऊ।
हस् बुबा हजुर, म जान्छु अब।
छोरी, राम्रोसँग जानु, काठमाडौँ जस्तो ठाउँमा दायाँ बायाँ गर्ने होइन। आफ्नो पढाइमा राम्रोसँग ध्यान दिनु, बाउको इज्जत राखेर खानु, राम्रोसँग जानु छोरी।
हस् बुबा हजुर।
यति चिटिक्क भएर कता हिँडेको?
तपाईँको नजरमा हो म चिटिक्क परेर हिँडेको देखिने, म त जहिले यस्तै छु त। फेरि म जहाँ हिँडे पनि तपाईँलाई चाहिँ के को चासो? हँ?
हेर न, 2-4 महिना म के नभएको, तिमी त कति राम्री देखिन थालेछौ। मलाई त यो गाउँमा तिम्रो मायाले तानेर ल्यायो।
लु भो, धेरै चेपारी बस्नु पर्दैन। अगाडि आएर चाहिँ नाना थरी भनेर जिस्काउँछन्, फकाउँछन्, अनि पछाडि गएपछि चाहिँ खोइ के हो के हो केटा मान्छेहरूको पारा।
त्यस्तो होइन है सिमरन दिदी, हाम्रो वृद्धज बाबुले तपाईँलाई मनमै सजाइसक्नु भएको छ नि।
हो चतुरे, उसको मनमा सजाएको र नसजाएको भन्ने कुरा तँलाई चाहिँ कसरी थाहा भयो?
सिमरन, के तिमीले नपत्याएको? हाम्रो पहिलो भेटदेखि नै म तिमीलाई मनमा सजाइराखेको थिएँ।
हो दिदी हो, वृद्धज बाबु काठमाडौँ गए पनि मलाई दिनमा 10 चोटि फोन गरेर बुझिरहनुहुन्थ्यो कुरा हजुरको बारेमा। के त हजुरलाई विश्वास लाग्दैन र?
हेर्दा पनि गुन्डा जस्तो छ, हेर हेर मुन्द्रा पनि लगाएको छ। बाउ चाहिँ भने काजी, यस्ताको कसरी विश्वास गर्नु?
ओइ दिदी, पछि पछुताउनु पर्ला है, विचार गर विचार गर।
जाउँ चतुरे।
हस् हस्।
नानी, तिमी त्यति बिहानै स्कुल गएर बल्ल आउँदैछौ?
के गर्नु दादा, कार्यक्रम नै ढिलो भयो। अनि हजुर चाहिँ कहाँ पुगेर आउनुभयो त?
मेरो पनि सानो काम थियो, त्यही भएर माथितिर गएर आएको नि। अनि के कार्यक्रम रहेछ त स्कुलमा? फेरि आउटड्रेसमा गएको रहेछ, सरहरूले केही भन्नु भएन?
आज सबैजना भेला भएर स्कुलमा नाचगान गर्ने कार्यक्रम राख्नु भएको थियो। हाम्रो स्कुलमा विदेशी पाहुनाहरू आउने रे, त्यही भएर स्वागतको कार्यक्रम राखेको।
त्यो त साह्रै राम्रो कुरा हो नि नानी। अनि के को लागि आउने भएछन् त विदेशीहरू?
विदेशीहरूले हाम्रो स्कुललाई आर्थिक सहयोग गर्ने रे, त्यही भएर होला दादा।
के को लागि दिने भएछन् त सहयोग? फेरि विकासको लागि हो कि? अहिले त हाम्रो नेपालमा विदेशीहरूले चन्दा सहयोग भन्दै सबै विकृतिहरू मात्र फैलाइरहेको छ। त्यही भएर यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले।
त्यस्तो होइन दादा, स्कुलमा सरहरूले क्लास थप्ने भन्दै हुनुहुन्थ्यो।
ल ल ठिकै छ नि, अहिले जाउँ, ढिला भइसक्यो। ल हिँड।
ल हेर हेर, ढोका पनि बन्द छ, कहाँ गएछ के यो आइमे? कार्यक्रमतिर गएको अलिक ढिलो गएको थियो, कता गयो? सामान पनि यसरी राखिया छ।
ओहो हरि काका नमस्कार। के हो आज त आफै गर्दै हुनुहुन्छ त?
नमस्कार।
काकी कता जानुभयो र?
हे कता गयो गयो, यसो मिलाएर गएको भए हुन्थ्यो। म पनि कामतिर गएको। कहाँबाट आयो चतुरी तिमी आज? पारी मिटिङतिर पनि आएनौ तिमी।
कहाँबाट आउने काका, म तलतिर गएको थिएँ, आज मिटिङमा आउनु भ्याएन, के गर्नु? अनि खोइ त आज ढोका बन्द छ, काकी कहाँ जानुभयो र?
खै चतुरी, ढोका बन्द गरेर गएछन्, भएको सामान सबै लाथाजिनी गरेर गएछ कि कहाँ गयो गयो। के को आराम हुनु चतुरी, एउटा भएको छोरा पनि काठमाडौँ जान्छु भनेर गएको, त्यतैबाट विदेशतिर गएछ। अब बुढेसकालमा दुःख पाउनु पनि यो बुढाबुढी त हो नि, त्यो पनि बुढी कता गयो गयो छैनन्।
हो रहेछ काका, हो रहेछ। उहिलेका बुढापाकाले उखान गर्थे, एउटा छोरो के छोरो, एउटा आँखो के आँखाको भन्थे। हजुरले ठ्याक्कै त्यस्तै पर्न गएको छ काका।
तिमीले ठिकै भन्यो चतुरी, तर छोराले बाउ आमाको सल्लाह नसुनिकन विदेश गएपछि के गर्नु त? उमेरले डाँडा काटे पनि अहिलेसम्म हरेस खाएको त छैन है, गरेर खान्छु म, सक्छु पनि।
आ काका, छोरो विदेश गएर के भयो त काका? फेरि गाउँमा काइसा पनि हुनुहुन्छ, फेरि हामी पनि छौँ, हजुरलाई साथ सपोर्ट केही गर्न परेमा किन टेन्सन हुन्छ काका?
होइन है चतुरी, तिमी त साह्रै सुध्रिसी क्या हो। पहिला पहिला त वृद्ध कुरा गरेर हिँड्थ्यो, त्यसको पछि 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 लागेर हिँड्थ्यो, पुच्छर लागेर।
होइन काका, विदेशको कुरा चाहिँ नगरौँ होला हजुर, अहिले म जान्छु हजुर।
ल ल चतुरी, म पनि यसो घरतिर काम गर्नु छ। ल।
हेरौँ भन्ने त छँदै छैन। लखर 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 गाउँ डुलेर हिँड्या छ हिँड्या छ, घरको काममा हात बढाउँ भन्ने त छँदै छैन।
होइन, हाम्रो दिदी आज किन एक्लै फतफताइरहनु भएको छ? कतै आमाको रोग त सरेन नि?
किन हुनु नि, सिद्धार्थ बिहान उठेर हिँडेको मान्छे अहिले तिमीसँग आउँदैछ, अनि तिमी चाहिँ किन ढिला भएको?
स्कुलमा कार्यक्रम सकिनै ढिलो भयो दिदी।
दिदी, मैले हजुरलाई भनेरै गएको हो नि। फेरि त्यो पल्लो गाउँमा एकजना दाइसँग कामको विषयमा कुरा गर्नुपर्ने थियो, त्यतै गएर आएको नि।
काम परेरै त जानुभएको होला नि दिदी, काम नपरिकन त कहाँ जानुहुन्थ्यो र?
तँ पनि कति नै तेरो दाइपट्टि लाग्यो होला होइन? सिद्धार्थ कस्तो छ भनेर मलाई सबै कुरो थाहा छ।
लु भयो भयो, मेरो बारेमा हजुरलाई सबै कुरा थाहा छ, फेरि मेरै बारेमा कुरा गरेर दुई बहिनी किन झगडा गरिरह? बरु नि आउनुहोस् दिदी, घरमा जाउँ।
कहिलेसम्म चल्छ यो गाउँमा तिमीहरूको राज? म पनि हेर्छु।
ओए राज! स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ।